गोली चल्यो फेरि चल्यो भनेदेखि यसपालिको हेलिकप्टरले यिनीहरूलाई अन्डमान निकोबारमा लगेर छोड्छ। त्यसबेला यिनीहरूका सबै सम्पत्ति जान्छन्। तपाईँ हेर्दै जानुहोस्, यहाँ 2-4 दिनभित्र ठुलो उथलपुथल र चेन्ज आउँछ। 2 दिन 3 दिनभित्र कङ्ग्रेसको महाधिवेशन होस् कि नहोस्, तर अबको चुनावमा चाहिँ कसको नेतृत्वमा जाने, कसको नीतिमा जाने, त्यो चिज डिक्लेयर हुन्छ।
जनमत सङ्ग्रहको लागि त सरकार तयार हुँदैन नि पक्कै पनि। भनेपछि दुर्गाको आन्दोलन अवश्यम्भावी छ होइन सर?
होइन, हेर्नुहोस्, दुर्गाको आन्दोलन होइन। अब के छ भनेदेखि चेन्ज, दुर्गा त एउटा पात्र मात्रै हो होइन। चेन्ज हिजोदेखि त्यो झन् छिटो हुन थाल्यो, स्पिड बढ्यो। अब टाइम छैन। अमेरिका कुनै पनि बेला केही पनि गर्न सक्छ नेपालमा भन्ने कुरा चाइना र भारतलाई क्लियर कट भइसक्यो उदाहरणले, होइन।
भेनेजुएलाको उदाहरण,
भोलि गएर थर्ड वर्ल्ड वार पनि हुन सक्छ भन्ने। अहिले यो जुन युक्रेन छ नि, तपाईँ भन्नुहुन्छ पिस टक पिस टक, यो मिल्यो मिल्यो, त्यो नमिल्नुमा नै ट्रम्पको हात छ। त्यो युरोपियनहरूले बुझिसकेको छ। किनभने रसियालाई त्यति इन्गेज गरिराख्यो भनेदेखि उसलाई खेल्न सजिलो भयो। अर्को ठाउँमा रसियाले फेरि एट्याक गर्न नसक्ने भयो या अमेरिका टक्कर यस्तो किसिमको छ। यहाँ अहिले कङ्ग्रेसभित्रको यो के अरे गगन र आर्जु, यो पूर्णबहादुर खड्का सड्का यी कुरा छोड्नुहोस्, यो आर्जु र गगन को ट्रम्पपट्टि हो, त्यसको लडाइँ थियो। अब कङ्ग्रेसलाई बदनाम गरेर आफ्नो सम्पत्ति बचाउने र आफ्नो बाँकी जिन्दगी बचाउने खेलमा गगन र आर्जु लागेका छन्। तर 2 दिनभित्र कङ्ग्रेसमा एउटा परिवर्तन आउँछ, 2 दिन 3 दिनभित्र।
त्यो परिवर्तन भनेको त्यहाँ
र त्यसले त्यहाँ अब चुनावको नेतृत्व कसले गर्ने, किनभने अब सभापति दिने कुरा त भएन, हो कि होइन? तर अबको प्रधानमन्त्री जस्तो गिरिजाबाबुले जब यो अल्पमतको सरकार थियो नि मनमोहन दाईको, हो कि होइन, त्यो भङ्ग भएपछि मिड टर्म इलेक्सन जाँदाखेरि किशनजीलाई प्राइम मिनिस्टर घोषणा गरेर गएपछि अनि फेरि बहुमत ल्याएको हो कि होइन? त्यस्तै शेरबहादुरले नाम एनाउन्स गर्छ, त्यो केन्द्रीय कमिटीबाट चाहिँ त्यसलाई एप्रुभ गर्छ, सदर गर्छ र उसको डिक्टेसनमा चुनावसम्म नेपाली कङ्ग्रेस अगाडि बढ्छ। र त्यो व्यक्तिले चुनावमा जानुभन्दा पहिले सर्वपक्षीय मिटिङ बोलाउँछ। हेर्नुहोस्, र तपाईँलाई मैले भनेको छु केही लागेन भने
भनेपछि यो दुर्गाको यो जन्म सङ्ग्रह अथवा आन्दोलन भन्ने विषय पनि अन्तिममा सर्वपक्षीय सम्मेलनमा गएर टुङ्गो।
मेरो विचारमा आज यसको एउटा टुङ्गो लाग्छ होला, हगि, एउटा टुङ्गो लाग्छ होला, हगि। लागेन भनेदेखि सर्वोच्चबाट नै यो चाहिँ पोलिटिकल मामला हो होइन, पुनर्स्थापना गर्ने नगर्ने भन्ने, आखिर यो आन्दोलनबाट आएको सरकार हो, हामीले कुनै कानुनले फ्यालेको त होइन, डिजल्भ गरेको के अरे संसद त होइन। सर्वपक्षीय बैठक गरेर निर्णय गरेर जे गर्नुपर्छ गर्नु भनेर भनिदियो, त्यस्तो किसिमको चाहिँ परमादेश दिइदियो भने खेल खतम छ नि त। तर मलाई लाग्छ अर्को आन्दोलन भएर खुन खराबा चाहिँ चाइना र भारतले गर्दैन, यही पार्टीहरूलाई सिध्याइदिन्छ। यहाँ मान्छे उठाउनु पर्यो भने रविलाई उठाइदिन्छ।
त्यसपछि के त पार्टीहरू सकाएपछि जस्तो अहिले पछिल्लो समय
पार्टी सिध्याउनु कसले भनेको छ र? तपाईँकै पार्टीबाट कङ्ग्रेसबाटै नयाँ नेतृत्व र त्यहाँ सर्वपक्षीय सरकार भएपछि त सबैजना पार्टी चुनावमा जाने भयो नि त।
जस्तो भेनेजुएलाको हामीले कुराकानी गऱ्यौँ, अमेरिका भेनेजुएला, यता मध्यपूर्वतिर इरानमा पनि तपाईँको पछिल्लो समय चाहिँ त्यहाँ राजसंस्था पुनर्स्थापनाको माग उठेर चाहिँ एउटा आन्दोलन भइरहेको छ होइन, जेनजीहरूको नाममै जुन किसिमको आन्दोलन भइरहेको छ, अब 47 वर्ष अगाडि फालिसकेको राज संस्था फेरि खोज्न थाल्यो। नेपालमा पनि त्यो किसिमको अवस्था तपाईँले भन्नुभयो नि सर्वपक्षीय सम्मेलन सम्मेलन भन्दै जाँदा राजा खोज्नेसम्मको बिन्दुमा पुग्न सक्छ, राज संस्था खोज्नेसम्मको बिन्दुमा पुग्न सक्छ।
त्यो ज्ञानेन्द्रको हातमा छ है। सर्वपक्षीय भनेपछि राज संस्थाबाजी, राज संस्था पनि एउटा संस्था भएको हुनाले राज संस्थालाई अवश्य पनि राख्छ, त्यसमा कुनै दुई मत छैन। हाम्रो सभ्यता, आस्था र संस्कृतिसँग सम्बन्धित जो संस्थानहरू छन् होइन, तिनीहरू मध्येबाट पनि राख्छ है। पार्टीहरू भइ नै गए हो कि होइन, जनजातिबाट जस्तो यो गुठी संस्थानहरूसँग चाहिँ यो संस्कृतिमा आउँछ, सभ्यतामा आउँछ, आस्थामा आउँछ, त्यो सबै राख्दाखेरि राज संस्था पनि आउँछ। अब त्यसमा मान्ने नमान्ने राजा ज्ञानेन्द्रमाथिको निर्भरता छ। यो कसैले पनि भ्रममा नराख्नु कि राजा ज्ञानेन्द्र गद्दीमा बसेपछि यहाँ सबैले हाई सुख हुन्छ भनेर कसैले पनि नमान्नु। त्यो भ्रम 59 सालमा मलाई पनि लागेको थियो। कम्तीमा पनि ज्ञानेन्द्रले शासन आफ्नो हातमा लिँदाखेरि माओवादीसँगको समस्या चाहिँ सुल्टिन्छ, चाहे वार्ताले होस्, चाहे शक्तिले होस्, चाहे भू राजनीति कूटनीतिले होस्, सिद्धिन्छ भन्ने मैले आश गरेको थिएँ। त्यो भएन। ज्ञानेन्द्रले पनि त्यसैलाई खेलाउन थाले, जसरी प्रचण्डले अस्ति 32 सिटले सबै पार्टीलाई खेलाउँदै थिए, एउटा के झा अरे बेचन झालाई पठाइदिँदाखेरि उनको सपना म्याजिक टुट्यो नि त होइन। त्यस्तै यी सबै कल्पनामा हिँडेका छन्, तिनीहरूले गरेर केही पनि हुने कुरा छैन। हाम्रो देश बाँच्नुपर्छ, बचाउनुपर्छ र बाँच्छ पनि हाम्रो सुविवेकले बाँच्छ। यी फ्याङ्टा जुन अमेरिकन ऊ बोक्ने होइन, भारतीय विपक्षी दलको आडमा राजनीति गर्ने त्यस्ताबाट होइन। हाम्रो देश बाँच्छ सर्वपक्षीय भेला गरेर हाम्रो आस्था, संस्कृति र सभ्यताको सूत्रमा बाँधेर बाँच्छ। त्यो हो उसमा सर्वपक्षीय मिटिङ मलाई लाग्छ। आज सुशीलाको बुद्धिको बिर्को खुल्यो भने त्यो होला, होइन भने सुशीलालाई हेलिकप्टर लिन आउँछ होला नि त, भइगयो नि त्यसपछि।
अब बाबुराम भट्टराई दिल्ली गएर आए लगत्तै अब आज दिल्ली जाँदै रहेछन् प्रचण्डजी। केही थप यसले चाहिँ एउटा निष्कर्ष निकाल्ला पछिल्लो यो अन्यलपूर्ण राजनीतिको अवस्थामा?
प्रचण्ड गइसके, अब जानै पर्यो नि।
आज जाँदै हुनु।
अब मलाई चाहिँ हेलिकप्टर नपठाइदियो बरु म यहीँ बस्छु भन्न गएको हो नि त। भनेको मतलब तिमीहरूले जे गर्छौ म तयार छु भन्न गएको हो नि त। 21 गतेको चुनाव कुनै हालतमा हुनुपर्छ भन्ने त प्रचण्डै हो नि त। गरौँ कि नगरौँ, सर्वपक्षीय मिटिङ हुँदैन भनेर हिजो कता भाषण गरे अरे नि त, हो कि होइन? अनि अब त्यसको स्पष्टीकरण दिन त दिल्ली जानु पर्यो कि परेन? यो सबै मैले तपाईँहरूलाई कसरी म क्यालकुलेट गर्छु भन्नुहुन्छ भने मलाई थाहा छ 60 पछि 61 आउँछ होइन, 60 मिनट भइसकेपछि घन्टाको सुई अगाडि बढ्छ, 60 सेकेन्डपछि मिनटको सुई अगाडि बढ्छ, त्यो त मलाई थाहा छ नि त। म 60को 61 गन्दिनँ, 59मा म त्यो सुई सार्न पनि खोज्दिनँ। जुन दिन 60 सेकेन्ड हुन्छ मिनटको सुई एक अगाडि जान्छ, जान्छ कि जाँदैन। त्यस्तै 60 मिनट भइसकेपछि 1 बजेको छ भने त्यो घन्टाको सुई 2मा जान्छ। म त्यो साइन्सको मान्छे हुँ, त्यस कारणले म यो क्यालकुलेसन के गर्दैछु भने त मलाई त थाहा पनि थिएन। हेर्नुहोस्, डरले अहिले प्रचण्ड दिल्ली जानु पर्यो, हो कि होइन? अब दिल्लीबाट फर्केर आइसकेपछि प्रचण्डले के भन्दा रहेछ, ऊ त कम्फर्टेबल जोनका मान्छे हुन्, जसको लागि पनि कम्फर्टेबल। अब उनले बुझिसके अमेरिकनको चक्करमा पर्यो भनेदेखि मलाई पनि हेलिकप्टर लिन पठाउने रहेछन् भनेर बुझिसके होइन। को चाहिँ हेलिकप्टर चढेर जाँदाखेरि चाहिँ आफ्नो भएको यत्रो मेहनत गरेर यत्रो वर्ष 12 वर्ष 10 वर्ष जनयुद्ध र 20 वर्ष लुटेको सम्पत्ति आफ्नै आँखाको अगाडि टुलुटुलु हेरेर गायब भएको त हेर्न त कोही पनि चाहँदैन होला नि त। उसका नाति नातिनाले खाओस् भन्ने त चाहन्छ होला नि त। अब त्यसैको संरक्षणको लागि जाने होला। कङ्ग्रेसको त मैले भनिहालेँ, अमेरिकन कब्जामा छ, त्यसको संरक्षण गर्न गरेको छ। तपाईँ आश्चर्य नमान्नुहोस्, अब आर्जु पनि जान बेर छैन, उनको त राखी भाइ नै छ भन्छन्, तर त्यो राखी भाइले 12 दिन बस्दाखेरि पनि भेट दिएन।
विजय चौथेवाल।
त्यो त हो कि होइन? के नयाँ छ भनेर हेर्नुहोस्।
अब तपाईँको यही विश्व राजनीतिकै सवालमा जेलेन्स्कीले एउटा ठट्टा गर्नुभएको छ कि अब पुटिनको पालो, मदुरोको जस्तै अब पुटिनको पालो, अमेरिकालाई थाहा छ के गर्ने भनेर।
पुटिन त्यो जेलेन्स्कीलाई के थाहा छैन भने पुटिन एक्लै छैन है। अगर पुटिनको पालोमा त उसले गर्न खोजेकै थियो नि त, अस्ति 70वटा कि 90वटा ड्रोन त पठाएकै थियो नि, थियो कि थिएन? एउटा पनि लक्ष्यमा पुग्यो त। अब जेलेन्स्कीको चाहिँ पालो होला। त्यस्तै नेपालका पनि जेलेन्स्की पनि अमेरिकाले नै सपोर्ट गरेको मान्छे हो नि त। ट्रम्पले त्यहाँबाट पुटिनलाई उठाउन खोज्यो भनेर भने अमेरिका ध्वस्त हुन्छ। हेर्नुहोस्, किन थाहा छ? तिनीहरूको एउटा सिस्टम रहेछ, के पो भनेर रहेछ, डेथ सिस्टम कि के भन्ने हो कि। त्यहाँको राष्ट्रपतिलाई मार्यो भने त्यहाँको एटोमिक जुन सिस्टम छ वारहेडको, त्यो अटोमेटिकली एक्टिभेट हुँदो रहेछ।
त्यही त। अब यो अघि हामीले प्रचण्डको कुराकानी गऱ्यौँ, प्रचण्डले त समर्थनै जनाउनु भएको रहेछ भेनेजुएलामा मदुरोलाई, होइन?
हो त, हो।
त्यो कनेक्सन त जोडिएर नेपालसम्म आइपुग्दाखेरिको दिल्ली भ्रमण रहेछ नि त प्रचण्ड।
त्यस बेलामा भारत र चाइनाको मेल भइसकेका थिएन, बीआरसी बनेको थिएन, भारत रसिया चाइना भएको थिएन, आज भएको छ। अनि त्यतिखेर त खेल्न पाएको थियो, कहिले भारतलाई चाइनासँग लडाउने, कहिले चाइनालाई भारतसँग लडाउने, ती दिन त गए त म भन्दैछु त नि।
अब साँच्चीकै तपाईँले भने जस्तै हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। यी प्रचण्ड, शेरबहादुर देउवा, ओलीको कुराकानी गरिरहँदा, रवि बालेनको कुराकानी गरिरहँदाखेरि चाहिँ सद्दाम हुसेनकै जस्तो हालत मदुरोको भयो, त्यस्तै हालत चाहिँ यिनै नेताहरूको हुन सक्छ भन्ने तपाईँको निष्कर्ष हो?
म कन्फर्म छु यिनीहरू सचिएनन् भने, सचिएनन् भनेदेखि शेरबहादुर, ओली, प्रचण्ड, रवि, बालेन र यिनीहरू नै भए, यिनीहरूका आसेपासेको ज्यान खतरामा छ। त्यो चाहिँ याद गर्नु।
हुन्छ, अन्तिममा तपाईँको सन्देश?
म के सन्देश जान्छु भनेदेखि अब हामी नेपालीहरूले संविधान संशोधन हुने या परिवर्तन आउने ग्यारेन्टी नभइकन यो चुनाव हुँदा पनि हुँदैन, हुन दिनु पनि हुँदैन। अबको आन्दोलन जे हुन्छ भू राजनीतिले नै कन्ट्रोल गर्छ। जसरी उहाँ भेनेजुएलामा त्यहाँको जनताले के गर्न सकेन, अघि हामी नआत्यौँ, यहाँ यी फटाहरूलाई यहाँबाट खेद्न पायो भने हामी सन्चो हुन्छौँ। मलाई यसमा चाहिँ राजा महेन्द्र चाहिँ पञ्चायत टाइममा जाँदाखेरि गाउँघरमा जान्थे नि त, देश दौडामा जान्थे नि त, वीरेन्द्रको पालोमा पनि त्यो थियो नि त, हो कि होइन? त्यस बेलामा गाउँमा जाँदाखेरि राजा महेन्द्रले त्यहाँ गाउँका मान्छेलाई सोधे अरे, के छ तिमीहरूलाई सन्चो बिसन्चो सुविधा के छ भन्दा, सरकार हामी त एकदम खुसी छौँ, हामीलाई एकदम सन्चो छ भनेर। के गर्यो सरकारले र तिमीहरूलाई यस्तो भयो भन्दाखेरि, सरकार पञ्चायत सरकारले ल्याइदिइसकेपछि जाली फटा जति सबै काठमाडौँ गए, हामीलाई सन्चो छ भन्थे। यिनीहरूलाई कहाँ पठाउनु पर्छ पठाइदिउँ, हामीलाई सन्चो हुन्छ। ठ्याक्कै राजा महेन्द्रलाई जुन जनताले भनेको थियो, म जनतालाई चाहिँ आज त्यो सम्झाउँदैछु, यी जाली फटाको दिन सिद्धियो, अब यहाँ राख्नु चाहिँ हुँदैन।
है। बसौँ अमेरिका जाउँ, जहाँसुकै जाउँ, यहाँ चाहिँ नबसौँ। यिनीहरू 24 गते हामीले देख्यौँ, यिनीहरूलाई राख्दाखेरि झन् सङ्कटमा पर्दो रहेछ देश। यिनीहरूलाई नेपालबाट टिकट काटिदिउँ, मार्न चाहिँ नमारौँ, हो कि होइन? टिकट कटाएर कहाँ पठाउनुपर्छ पठाइदिउँ, त्यसो भएपछि शान्ति हुन्छ। यति भन्दै सिध्याउँ, धन्यवाद।